जम्मा 75 रोपनी जग्गा त्यति बेला गुठीमा राख्नु भएको रहेछ। त्यसपछि कसले कता के गर्यो र आजसम्मको अवस्थामा हामी आइपुग्यौँ। यहाँ एउटा कमिनी गाडे भन्ने जग्गा छ, 25 रोपनी छ, जम्मै ढुङ्गे बगर। अहिले चाहिँ 65, 60, 55 र 50 गरेर अब्बल सिंह द्वयम चारको तिरो तिर्नुपर्छ। त्यो हिसाबले 1200, 1250 त्यसको प्रत्येक सालको तिरो तिर्नुपर्छ। 25,000मा कहीँ किन्ने मान्छे पाए मैले बेच्छु। ल कसैले किन्नुहुन्छ भने 25,000मा बेच्छु, 25 रोपनीलाई। त्यसकारण यो देशभरिका सम्पूर्ण गुठीहरूलाई एउटै डालोमा हाल्न पाइन्न र हाम्रो यो गुठीलाई छुट्टै किसिमको नियममा राखेर काम गर्न पर्ने अवस्था देखिया छ। र यो घाँस बाँस र कपासको व्यवस्था लोकतान्त्रिक सरकारले गर्ने कि नगर्ने, शिक्षा र स्वास्थ्यमा कसरी पहुँच हुन सक्छ, ती लालाबालाको भविष्य अन्धकारतिर लैजाने कि उज्यालोतिर लैजाने, यो लोकतान्त्रिक सरकारले घाँस बाँस कपासको व्यवस्था गर्न पर्ने अवस्थामा अहिलेसम्म चाहिँ हामीलाई यति गुठी पीडित बनाएर सर्वसाधारण जन करिब 35 देखि 40%ले अझ पनि गुठी तिर्न सकेका छैन। त्यसकारण धेरै इतिहासका कुराहरू पनि आइसके, धेरै कुराहरू यहाँहरूले करिब 100मा 90% कुरो यहाँ बुझिसकिया छ। तर अब कार्यान्वयनको पक्ष हामीले हेर्दैछौँ।